अमेरिकाले युक्रेनलाई भन्यो अमेरिकी हतियार प्रयोग गरी रुसमा आक्रमण गर्नु। अमेरिकाले युक्रेनलाई अमेरिकी हतियार प्रयोग गरेर रुसमा आक्रमण गर्न अनुमति दिएको छ। युक्रेन र रुसको बढ्दो तनावका बीच अमेरिकाले युक्रेनलाई च्यापेको थियो। अहिले आएर अमेरिकाले आफ्नै हतियार दिन मन्जुर गर्दै रुसमाथि हमला बढाउन भनेको छ। लामो समयको नीति परिवर्तन गर्दै राष्ट्रपति जो बाइडेनले युक्रेनलाई अमेरिकी हतियार प्रयोग गरेर रुसी भूभागभित्र लक्षित आक्रमण गर्न अधिकार दिनुभएको छ। रुसी सेनाले रुसी सीमा नजिक उत्तर पूर्वी युक्रेनको खार्किभ सहर आक्रमण बढाएपछि बढ्दो तनावका बीच यो निर्णय लिएको दुई अमेरिकी अधिकारीहरूले जानकारी दिएका छन्। युक्रेनलाई रुसी सेना वा खार्किभ नजिकैको हमला विरुद्ध संयुक्त राज्य अमेरिकाले आपूर्ति गरेको हतियार प्रयोग गर्न अनुमति दिइएको उहाँले बताउनुभयो। राष्ट्रपतिले भर्खरै आफ्नो टोलीलाई युक्रेनको खार्किभमा रुसी सेनाहरूमाथि प्रति आक्रमणका लागि अमेरिकाले आपूर्ति गरेको हतियारहरू प्रयोग गर्न सक्षम छ भनेर सुनिश्चित गर्न निर्देशन दिनुभएको छ, एक अमेरिकी अधिकारीले बताउनुभयो। यो नीति अनुरूप दिइएको क्षेत्र खार्किभमा कडाइका साथ सीमित रहेको अधिकारीहरूले बताउनुभयो। युक्रेनी अधिकारीहरूले यस क्षेत्रभन्दा बाहिर आक्रमणको लागि अमेरिकी हतियार प्रयोगको अनुमति मागेका छैनन्। हालैका हप्ताहरूमा बढिरहेको रुसी सेनाको प्रतिक्रियामा किएभले यो नीति परिवर्तनको लागि अनुरोध गरेको अधिकारीहरूले पुष्टि गरेका छन्। युक्रेनी सेनालाई अब खार्किभबाट सीमापार रुसी सैनिक प्रतिष्ठान, गोला बारुद भण्डारण क्षेत्र र रसद केन्द्रहरूलाई लक्षित गर्ने अधिकार दिइएको छ। नीतिमा आएको परिवर्तनप्रति फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन र जर्मन चान्सलर ओलाफ स्कोल्ज लगायत युरोपेली नेताहरूले समर्थन जनाउनु भएको छ। म्याक्रोनले युक्रेनी क्षेत्रमा खतरा उत्पन्न गर्ने रुसभित्रका सैन्य स्थलहरूलाई युक्रेनले निष्क्रिय पार्नुपर्ने आवश्यकतामाथि जोड दिनुभयो। हामीलाई लाग्छ कि युक्रेनमा आक्रमण गर्ने रुसी सैन्य स्थलहरूलाई निष्क्रिय पार्ने अनुमति दिनुपर्छ, म्याक्रोनले भन्नुभयो। चान्सलर स्कोल्जले म्याक्रोनको भावनालाई प्रतिध्वनित गर्दै युक्रेनलाई अन्तर्राष्ट्रिय कानुन अनुसार र हतियार आपूर्ति गर्ने देशहरूले तय गरेको मापदण्ड भित्र रही आफ्नो रक्षा गर्ने अधिकार रहेको बताउनुभयो।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।